यो त लाउनु त यस्तो उ त बासी पाउँछ नि यस्तोमा त। ल।
अलिकति।
लगाइदिनु लगाइदिनु हो, गुडुडु आइहाल्छ नि त्यो।
ए यहाँ हेर है पुङ्कु, हेर है। आम्मा हो, रेड फिस ल।
चामल खाँदैन ऊ, भुजा भुजा।
चामल पनि हुन्छ, चामल पनि खान्छ।
यो देऊ न यो।
ओ यहाँ हेर ए, ऊ यहाँ हेर ओ।
सरलाई लगाइदिनुपर्छ नि।
ऊ।
ओ ओ ओ ओ Oh my God, oh oh Fishy fishy, आमामामामा ओ आमामामा ओ फिसी फिसी देख्यो ओ ओ ओ।
Oh my God. Fishy. यो त एक कुरामा राख्ने नै छ हौ माछामा।
अम्बो हेर त है, Fishy fishy, one of the best यहाँको चाहिँ फेमस।
खोइ हाँसी त फिसी खोइ बेबी।
ओ हातमै आउँछ अरे हौ।
आउँदैन, हात आउँदा आउँदैन।
ए ए ल बेबी हेर है, फिसी
अलि नजिक देऊ न।
फिसी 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 ओ फिसी। ए हेर हो, आमामामामा वा हेर त फिसी फिसी ओ ओ।
आउन त्यो छक्क पऱ्यो माछा देखेर।
आज बस्नुहुन्छ कि
होइन जाने बाजे,
के बाइक छ?
हजुर बाइकमा आएको।
ए
ओ हेर त हो, वा पुगिहाल्छौँ नि हामी त।
पुगिन्छ है बाइकमा।
वा ए
याम्खादेखि आएको 5.5 घन्टा लाग्यो, तर 60 किलोमिटर मात्रै अरे पुरा। याम्खा खमारे क्या यता।
सो हाम्रो उता पुर्खौली उता हो क्या।
पुर्खौली घर उता हो नि त, उता पुगेर आएको।
ए
ए त्यस्तो हजुर, सेतो कालो टाटे पाङ्रे हुँदो रहेछ। हो पुङ्कु हेर त,
पहिले जन्मिँदा चाहिँ कालो हुन्छ,
ओ माछा हेर त, फिस ओ फिस ओ फिस देऊ न।
देऊ न फिसी फिसीलाई। आऊ उसले आफू पो खान्छ होला।
ए लु
भइगयो नि।
ऊ हेर कालो कालो पनि आयो माछा।
खोइ।
छिर्के बिर्के पनि हुँदो रहेछ।
ए
पहिले कालो हुन्छ, त्यहाँबाट अनि रातो, यसको परिवर्तन हुन्छ।
अलि।
यस्तो माछालाई खाइदिएर पक्रेर थुनाइदिएको।
देऊ देऊ। ए मान्छे खानालाई थुनेको पक्रेर।
1.5-1.5 लाख रुपियाँ थिए दुई भाइ थिए, 1.5 लाख रुपियाँ तिरेर अनि तिरायो।
ए तिरे उयो सेतो पुच्छरमा कुनै कुनै सेतो रहेछ।
छ, सेतो पनि छ,
यता माछा धेरै होला है बाजे।
धेरै छ नि। यो हाँस रुङ्नुपर्छ,
ए हाँसले आएर खाइदिन्छ।
खाइदिन्छ।
बस्तीको हाँस त होला होइन?
बस्तीको होइन, ऊ जङ्गली हाँस।
बा जङ्गली हाँस नि।
ए
हो लाउ ल फिसी ल फिसी फिसी लाउ। अनि यहाँको बाजे किंवदन्ती अनुसार यहाँको भनाइ चाहिँ के छ त, यो कसरी उत्पत्ति भयो के भन्ने छ त बाजे? तपाईँले भनिदिनु पऱ्यो यहाँ, तपाईँलाई थाहा होला नि यहाँको विषयमा।
पहिले थाहा छ, पहिले यहाँ चाहिँ घर थियो, 12 घर,
हजुर। ए 12 घर, जम्मा 12वटा घर।
12वटा घर थियो यहाँ। अनि हामी आउने भयौँ, अब यहाँबाट छोडिदेऊ जाऊ भनेर भने
हजुर। देवीले यहाँ बराहपोखरीको भगवान्ले देवताले।
देवीले भने, देवताले भन्दाखेरि त्यो जयजना भएका छोराछोरी भएका चाहिँ निक्लिएर हिँडी गए। अनि बुढाबुढी रहे, बुढाबुढी रहे।
ए अच्छा।
बुढाबुढी रहँदाखेरि के भयो भन्नुहुन्छ भने त्यो हामीले कसलाई पाल्नु छ र, हामी यहीँ बस भने बसे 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 बसिरहे बसिरहे।
ए
अनि पानी आयो, अनि तल्लो तल पनि तल्लो तल पानी भयो, माथिल्लो तल गए, माथिल्लो तल गए त्यहीँसम्म तपाईँहरू मरेर अहिले त्यो उयो यो मन्दिर बनाएको उनैको
उनकै नाममा बनाएको त्यो मन्दिर।
हो, उनैको नाममा हो, भित्तामा छन्, अब ल्याउँछन्
ए उयो परको मन्दिर जुन
मन्दिर। र अनि यहाँ 12 घर भएको कारणले
यो मन्दिर चाहिँ उनकै नाममा स्थापना गरिएको होइन त?
हो, त्यहाँ देउता हुलेको छैन, अब हुल्छन्।
अच्छा, देउता होलेको छैन।
अब
अनि त्यहाँबाट ती दुईजना चाहिँ मरे।
मरे, त्यहीँ मरेर अहिले बिजुवा बिजुनी यहाँ मन्दिरमा नि अघि भने नि मैले,
हजुर। ए बिजुवा बिजुनी मन्दिर।
बिजुवा बिजुनी उहाँ पनि हो। उहाँ चाहिँ के गर्छन् भने राई जातिहरूले भालेहरू लगेर अब पूजा गर्ने बेला भयो।
भनेपछि त्यो त्यहाँ यहाँ बस्ने पहिला राई जाति नै थियो।
यो एकादशीमा मेला लाग्दो रहेछ क्या।
राई जाति नि थियो, लाग्छ एकादशीमा ठुलो मेला।
भनेपछि किंवदन्ती अनुसार चाहिँ 12 भाइ 12वटा घरमा जम्मामा देउताले चाहिँ लु म आउँछु, हाम्रो ठाउँ छोड्यो, मेरो ठाउँ छोड्यो भनेपछि अनि सबै चाहिँ गए, एकजना छोडेन एकजना चाहिँ।
उनीहरू दुईजना चाहिँ अब कसलाई पाल्नु छ र हामीले, न छोरा छ न छोरी छ, यहीँ बसौँ भने बसे, त्यहीँ बसेर
अन्तिममा पानी बढ्दै गयो, पौडी खेल्न निक्लिन सकेन।
सकेन, ती मरे। मरेपछि अनि त्यहाँदेखि चाहिँ बिजुवा बिजुनी अनि त्यहाँदेखि चाहिँ यहीँ उत्रेर यहाँ धामी आउनुको कारणहरू पनि त्यही पनि हो धेर।
ए मतलब धामीहरू पनि त्यो मतलब मन्त्र ल्याउने कि
मन्त्र ल्याउने। अब यहाँ सुन्नु है, अब थपक्कसँगले उहाँ घरमा चाहिँ कामेर बसेको छ नि, बगेको छैन। अनि त्यहाँदेखि चाहिँ यहाँ लिएर आए, आएर अनि थपक्क नुहाइदिएर नुहाइधुवाइ गरे। अब उनीहरू पूजापाठ के के गर्नु थियो, अब परेवा उडाउनु थियो भने उडाए, धुपबाती गर्नु थियो गरे। गरिसकेर अनि उनीहरूको अब थान थापे। यहाँ थान थापिसकेपछि अनि धामी बस्नु थाल्यो।
उत्रे
धामी अब त धामीले चाहिँ पहिले त गुरुले नै बस्नु पर्यो, गुरु बस्यो। अनि त्यहाँदेखि चाहिँ थपक्क बसेपछि त्यो कामेको बड्डु डुडु डुडु म यस्तो हो उस्तो हो सबै भन्छ।
सबै बक्नु थालिहाल्छ,
अनि त्यहाँदेखि
तली पैसा नानीलाई फ्याँक्नु लाउनु नदिन पो भन्नु।
अनि यसमा यहाँ चाहिँ मान्छेले सबै कुरा जे जे माग्यो त्यो त्यो पुरा हुने,
पुरा हुन्छ।
अच्छा।
अब छोरा छैन छोरा, छोरी छैन छोरी, सम्पत्ति छैन सम्पत्ति, आफूलाई अब खाना छैन त्यो माग्यो पुरा हुन्छ।
नबोल्नेहरूलाई पनि ढिलो बोल्नेहरूलाई, ढिलो।
नबोल्नेहरूलाई पनि त्यस्तै।
जस्तो कि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मभन्दा ठुलो भन्ने चाहिँ कत्रो कत्रो नबोल्नेको मान्छे चाहिँ कस्तो अरे?
कस्तो थियो?
कति वर्षको उमेरको थियो त्यो मान्छे?
25-26 वर्ष।
26 वर्षको मान्छे।
26 वर्षको मान्छे बोलेको रहेनछ।
बोलेको थिएन, हजुर।
अन्त चाहिँ मैले चाहिँ अब नुहाइदिएँ।
ए यहीँ नुहाइदिनु भयो?
यहीँ नुहाइदिएँ, तिनपल्ट चुप्पो चुप्पो डुबाएर फुत्त निकालिदिएँ। निकाल्दा चाहिँ आम्मौ भन्यो। आमौ भनेपछि त्यही आमौ भन्दै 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 गएर बाउ आमा सबै भन्दै भन्दै अहिले चाहिँ त्यो मान्छेको चाहिँ यहाँ चाहिँ आएको छैन। ती मान्छे कि आए कि कहिले मैले भेटेको छुइनँ। जय चाहिँ छोराछोरी सबै भएर बसेको,
जय जन्म भयो, परिवार सबै भयो,
सबै भएर बसेको छन्।
अच्छा, त्यही त। अब यहाँ
यो लिम्बुवानतिरको मान्छे हो।
यो नानीले के बोल, एकचोटि बोलाएर लानुपर्छ कि के गर्नुपर्छ?
भइगयो त, बोल्दैछ नि त, के के गर्दैछ नि त,
डटपट डटपट गर्दैछ अलिअलि।
अनि बोलिहाल्छ।
बोल्छ कि अलिअलि?
भयो, बोलिहाल्छन् बोलिहाल्छन् कसैको ढिलो हुन्छ।
अच्छा, कुरो चाहिँ
अब त्यो झोलाहरू लिएर माथि निक्ल्यो, त्यो सबै लगाइदिनु न बुझ।
ल
हजुर
ल म गर्छु ल।
ऊ अर्को सानो बाछाले जाँदैछ।
होस् होस्।
बाजेको शङ्ख पनि बजाउनु मन छ, म माथि बजाउँछु ल एकचोटि। मिल्छ कि मिल्दैन बजाउनु? मिल्दैन, मिल्दैन होला।
मिल्छ मिल्छ।
जान्नुपर्छ नि फेरि।